Morning, welcome my new vlog. अब आज पनि साकेला अब हिँड्यो हामी। साकेला भनेपछि छोडिँदैन, यस्तो घाममा पनि हेर्नु होला गाइस। यता यो अल्छी किराँतीहरू चाहिँ जाँदैन अरे। हिँडेको हामी त। ओ घाममा यस्तो तिरिमिरी झ्याइँ छ र पनि साकेला हिँड्यो। अब मेरो यहाँनिर नातिनी पनि छ अनि अरू साथीहरू अब भेट्दै भेट्दै जाने हामी। बोकेको यहाँ हाम्रो कान्छी पनि।
घुमिसक्यो।
साकेला भनेपछि छोडिँदैन नि कान्छी?
छोडिँदैन, छोडिँदैन। बरु ज्यान जाला, बाँदरले 10वटा रुख छोड्ला, हामी छोडिँदैन।
छोडिँदैन। यस्तो छ हामी साकेला भनेपछि चाहिँ।
मलाई मास्क लाउनु पर्यो के?
ल लु, अब हामी घरको अब अरू भिडियो बनाउँदै जाने हो। हो, यसो यसो यसो। हामी अब जम्मा हुँदैछौँ। सबैजना भइरहेको छौँ। अब जम्मा भएर जाने हो। नारायण थानको साकेला। भाइ पनि तयार हुनुहुन्छ, यहाँ हाम्रो भाइ पनि तयार। साकेला नाच्नु। हाम्रो कान्छी खतरा सबैभन्दा। हाम्रो गाडी आइपुग्यो, चढ्नु नसकेर है। ल। ल, बजाउनु बजाउनु। गाह्रो छ। ल ल ल ल। गाह्रो छ, गाह्रो। ए खतरा। ल। चुरा फुटो?
होइन, फुट्दैन।
ए। ए ल ल, अब हामी हिँड्यौँ।
हामी गइसकेको, कहाँ हुनुहुन्छ तपाईँ?
हामी गाडीमा चढिसक्यौँ। हजुर। ए, हामी हिँड्यो अब। छाता उडाउँदैछ। बजार नमिल्ने रहेछ। अब हामी हिँड्यो।
ल हामी पुग्यौँ, अब जाँदै आइपुग्यो। यसरी छ हाम्रो साकेला पुग्यो।
धेरै पछि हो। हामीले त के भने यो ज्ञानको लागि कति
लु अब झऱ्यौँ, झरौँ झरौँ झरौँ। ल हामी पुग्यो।
हाम्रो कसरी
यहाँ पहाडीबाट देखाएको,
एकदम के अरे प्रवासित बनाएर काम गरिरहेको छौँ, त्यो कुरा पनि के भने उजागर गरिनुपर्छ।
यहाँ माथि थान छ।
र भन्ने
साकेला भूमि पूजा स्थल पनि खोला बगिरहेछ।
अब हाम्रो सचिवजीको सानो एउटा हाम्रो म्याडम हुनुहुन्छ, साकेलाको सिडी चाहिँ अरू अरू के अरे सिडीहरू प्रभाव नगरी साकेलाबाट चाहिँ के भने इन्सपायर भएको अरू सिडीहरू
स्टेज एकदम रमाइलो छ
पार्नुपर्ने हुन्छ जस्तो लाग्छ मेरो एउटा सल्लाह। र त्यति भन्दै
हाम्रो स्टेज।
धन्यवाद।
लु एलम्बर जुस करा करा खै त ए भाइ चाहिँ के हानी एलम्बर जुस खाँदै हामी चाहिँ होइन त, एलम्बर जुस हाम्रो खानुपर्छ नि। यहाँ हाम्रो नानीको यहाँ पनि चेस बाजे चेस खै बस्ने रहेछ हौ।
श्री मनोज राईज्यूलाई देखिरहेको छु, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ हाम्रो साकेला नाच।
विभिन्न प्रायोजकहरूले मद्दत गरी आजको कार्यक्रम सफल बनाउन उहाँहरूले गर्नुभएको योगदानलाई उच्च कदर गर्दै आजको हाम्रो मेन स्पोन्सर रहेको छ एक्सट्रिम एनर्जी ड्रिङ्क, त्यसै गरी को स्पोन्सर रहेको छ गोर्खा, र त्यसै गरी हाम्रो यस कार्यक्रमलाई सफल गरिदिनु हुने मितेरी स्पोर्ट हबलाई पनि यहाँबाट सम्झिन चाहन्छौँ।
ल, आज चाहिँ बुढानिलकण्ठ 2 को हाम्रो साकेला प्रदर्शन नाच भइरहेको छ। यहीँ यस्तो छ, कति रमाइलो। भूमि खान्छ, वरिपरि डाँडा।
अतिथिको क्रमलाई, अतिथि आसन ग्रहणको क्रमलाई अघि बढाउँदै म नेपाल अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई खादा तथा ब्याजले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
2 दिन भएर ढोल चाहिँ नमिलेको सुनेको अवस्था।
नेपाल मगर सङ्घ बुढानीलकण्ठ अध्यक्ष श्री प्रदीप थापा मगरज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज घामले गर्दाखेरि मान्छेहरूको छाला परेको। म पनि यहाँनिर शीतलमा आएर भिडियो गरिरहेको छु। नाच्दा नाच्दा थाकेर चाहिँ अब फेरि नाच्नु जाने हो। एकदमै रमाइलो। खोला बगिरहेछ,
उहाँबाट रु 10,000 प्राप्त भएको छ। मितेरी स्पोर्ट हबका सञ्चालक सदस्य हुनुहुन्छ उहाँ। यहाँबाट हामी लोकबहादुर राईज्यूलाई पनि सम्झन चाहन्छौँ। त्यसै गरी किराँत राई आयोगका बानेश्वर अध्यक्ष श्री चन्द्रकला राईज्यूबाट पनि 10 कार्टुन मिने वाटर स्पोन्सर गर्नुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
एकदमै रमाइलो भइरहेको छ हाम्रो साकेला।
आसन ग्रहणको क्रमलाई म अघि बढाउँदै किराँत राई आयोगका जिल्ला कार्य समिति काठमाडौँका उपाध्यक्ष श्री शशिकला राईज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई खादा तथा ब्याजले स्वागत गरिदिन हुन अनुरोध गर्दछु।
ढोल झ्याम्टा नै रमाइलो, कति राम्रो बजिरहेछ। नाचौँ नाचौँ लाग्ने, ननाच्ने मान्छे पनि नाचिहाल्छ ढोल झ्याम्टा बजेको सुनेर चाहिँ। माथि खानु
दिनुहुन म श्री राजेश किराँतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै 6 नम्बर वडा सचिव श्री डेन्द्र राज राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
गर्नुभएको छ। बुढानीलकण्ठ नगरपालिका 10 वन्दना राई निलोपुल उहाँले 2000 सहयोग बापत प्रदान गर्नुभएको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 किराया कार्य समितिले रु 2500 सहयोग स्वरूप हामीलाई प्रदान गर्नुभएको छ। सँगसँगै कारम भोजपुर किल्पा रु 2000 हामीलाई सहयोग स्वरूप प्रदान गर्नुभएको छ। यसै गरी खड्ग बहादुर थापा मगरले हामीलाई सहयोग स्वरूप रु 2000 प्रदान गर्नुभएको छ। उहाँहरूलाई सहयोगी मनप्रति हार्दिक नमन गर्न चाहन्छौँ र उहाँहरू
त्यसै गरी
हामी यता घुम्नु हिँडेको एकछिन।
5000 र एक केस जम्बोको प्राप्त भएको छ। उहाँहरू सम्पूर्णलाई कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै
ठो यहाँ यसरी रहेछ
आशीर्वाद दिउन् भन्न चाहन्छौँ।
रुद्रेश्वर महादेव मन्दिर रे। यता पहिले गरेर घुमेर जाउँ न है। यहाँ रुद्रेश्वर महादेव मन्दिर हो अरे। बाउ कस्तो मजाले
बुढानीलकण्ठ नगर कार्य समितिले आयोजना गरेको यस साकेला उभौलीमा
भूमिथान जाँदैछौँ हामी। गेट यसरी रहेछ, आज मात्रै खुलेको होला गेट, अरू बेला बन्द हो। यता कान्छी
किराया भक्तपुरको उपाध्यक्ष श्री जमिन राईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि पुनः स्वागत गर्दै उहाँलाई खाता तथा पेसुरीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
आज मात्रै गेट खुलेको होला, नभए बन्द होला। भूमिथान
सहयोगी मनहरू आइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। श्री रामकुमार राईज्यूबाट रु 1050 हामीलाई प्राप्त भएको यहाँहरूमाझ जानकारी गराउन चाहन्छु।
लास्टै घाम लागेको अवस्था। रिगटै छिटायो तिरी। कहाँ? ए मलाई त्यहाँ है बाटो छोड्ने। ओ राम्रो घाम त के आइपुगेको भूमिथान
विभिन्न ठाउँदेखि आउनुभएका हाम्रा कलाकारहरूले सिली देखाइरहनु भएको छ। सिली चाहिँ यो विभिन्न अङ्गबाली लगाउनेदेखि लिएर गर्नेदेखि लिएर उठाउनेसम्मको कुराहरूको पनि उहाँहरूले आफ्नो हावभावले देखाउनुहुन्छ भने विभिन्न चराचुरुङ्गी, पशुपन्छी, जनावरहरूको पनि उहाँहरूले सिली आफ्नो हावभावबाट देखाइरहनु भएको छ।
किराँत ए बाबु मजाले कान्छीले पढ्दैछ। के लेख्नुहुन्छ यस्तो किराँत राई आयोगका बुढानीलकण्ठ नगर कार्य समितिले अरे। यसरी कति मजाले बाँच्ने बारे एकदमै रमाइलो छ। साकेला सिली नाचिराख्नु भएको छ। हामी चाहिँ हावा खानु पानीमा खेलिरहेको कति मजाले, आमा कहाँको आएको नजानिने।
31वटा कार्य समितिबाट रु 5000 प्राप्त भएको छ।
यति अग्लो छ। अब यति रहेछ थान।
2560 र जानकारी गराउन चाहन्छु। त्यसै गरी श्री प्रितम कारुज्यूबाट रु 2000 प्राप्त भएको छ।
के हाम्रो चाहिँ तिनचुला यहाँ रहेछ है। हाम्रो यही हो तिनचुला पहिचान।
त्यसै गरी बेसरी राईज्यूबाट रु 1000 प्राप्त भएको छ।
पूजा गर्नुभयो।
त्यसै गरी रामकुमार, त्यसै गरी प्रदीप थापा मगर उहाँ नगर अध्यक्ष हुनुहुन्छ, उहाँबाट रु 2000 प्राप्त भएको
आफै आफ प्रकृतिले बनाएको ठाउँ यी नेत्र, यो कसैले बनाएको होइन, आफै प्रकृतिले बनाएको रहेछ।
त्यसै गरी जिल्ला कार्य समिति भक्तपुरबाट सहयोग रु 4000 प्राप्त भएको यहाँहरूमा
यस्तो मजाले मूल हाम्रो थान चाहिँ यहाँ रहेछ, तिनचुला।
जानकारी गराउन चाहन्छु।
एकदमै राम्रो। सुम्निमा पारुहाङले बल दिउन्, हामीलाई क्षमा गरून्, यही भन्छु। तिनचुला ढोगी हामी चाहिँ यही माग्छौँ बल। बाबु कति मजाको हेर, खोलाको बिचमा
सागर राईज्यूलाई म कमिटीका साथीहरूलाई
एउटा शक्ति बिना त हुँदैन हेर। आमा कस्तो मजाले, म जुम गरेर देखाउँछु हेर, नढलेको खोला दुईतिरबाट गइरहेको छ। एउटा शक्ति छ कि शक्ति, जे पनि शक्ति बिना हुँदैन।
म अनुरोध गर्दछु।
यस्तो छ यहाँ माथि साकेला थान चाहिँ भूमि थान। आउनु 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 चोमोलुङमा, हाम्रो चोमोलुङमा बस्नुपर्छ, चट्नुपर्छ। यस्तो छ बाटो। महादेव थान, पुत्र महादेव थान। अरे कस्तो खतरा छ हेर ढुङ्गा शिला पत्थरको।
राईज्यूलाई यहाँनिर स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। गेलन राईज्यू र साथीहरूलाई खाजाले उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आजको हाम्रो मेन स्पोन्सर हुनुहुन्छ एक्सट्रिम एनर्जी ड्रिङ्क, त्यसै गरी को स्पोन्सर हुनुहुन्छ गोर्खा र सपोर्टेड बाई हुनुहुन्छ मितेली स्पोर्ट हब। म पूर्ण हाम्रो सहयोगी दाताहरूको नामहरू उच्चारण गर्न गइरहेकी छु। बानेश्वर 31 वडा कार्य समितिबाट रु 5000 प्राप्त भएको छ, साथै एक केस जम्बोको। त्यसै गरी बुनापा 10 श्री वन्दना राईज्यूबाट रु 2000 प्राप्त भएको छ। त्यसै गरी बुनापा मूल प्राङ्गणमा, मूल थानमा साकेला प्रदर्शन उहाँहरूले गरिरहनु भएको छ। सुरुमा हुनुहुन्छ सञ्जीव राई, अवन्ती राज, सिनेमामा हुनुहुन्छ सुषमा राई, प्रकृति राई, त्यसै गरी ढोलेहरू हुनुहुन्छ बालाहाङ राई, रोलिङ किराँती, प्रेमकुमार राई र लक्ष्मण राई। र आजको हाम्रो मुखी हुनुहुन्छ रामकुमार राईज्यू। उहाँहरूले आज यस मेन थानमा विधिपूर्वक साकेला।
हाम्रो बाहुना साथीहरू पनि मजाले जान्नुहुँदैछ नाच्न। अब हामी खाजा खाँदैछौँ झोइमा। चेस भाइ, चेस भाइको त त्यही त हो चेस। गत्रा। ल लु लु, खाउँ है खाजा। मेरो यहाँ यो चुली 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 हिमाल चुली यहाँ झोइमा जस्तै। ल, खाजा खाँदैछौँ हामी।
यस कार्यक्रमलाई भव्य तथा सफल बनाउनको लागि यहाँ प्रायोजकहरू हुनुहुन्थ्यो एक्सट्रिम एनर्जी ड्रिङ्क, उहाँ मेन स्पोन्सर हुनुहुन्छ र को स्पोन्सर हुनुहुन्छ गोर्खा, त्यसै गरी सपोर्टेड बाई हुनुहुन्छ मितेरी स्पोर्ट हब।
अब हाम्रो नाच आजको साकेला अन्तिम अन्तिम हुन लाग्यो, घाम डुब्न लाग्यो। कस्तो रमझम छ।
उहाँहरूलाई यहाँबाट सम्झिँदै म फेरि पनि एकचोटि दाताहरूको नाम भन्न गइरहेको छु।
कस्तो लागेछ कान्छी आज साकेला?
एकदम रमाइलो भइरहेको छ नाना।
सदस्य सुन्दर राईज्यूलाई म मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
हो, रमाइलो लाग्यो? ल, एकदम रमाइलो छ। फेरि कस्तो राम्रो ठाउँमा, मलाई त एकदमै ठाउँ पनि रमाइलो लाग्यो।
सहयोगी मनहरू आउने क्रम जारी रहेको छ। म फेरि पनि एकचोटि सहयोगी दाताहरूको नाम उच्चारण गर्न गइरहेको छु।
कस्तो छ माथि घुमे थान उहाँ माथि छ
बानेश्वर 31 वडा कार्य समिति रु 5000, साथै एक केस जम्बो कोक, गुनापा 10 निवासी वन्दना राईबाट रु 2000, त्यसै गरी गुनापा
हाम्रो। ल,
जाने बेलामा अब तपाईँले भ्लग गर्नुभयो।
वडा नम्बर 6बाट जाने बेला भइसक्यो।
अब आज लास्ट हाम्रो साकेला 82 सालको अन्तिम है।
कति गरिसके, कस्तो लाग्यो?
आज 15 गते, जेठको 15 गते हाम्रो साकेला अन्तिम गते।
अब मङ्सिरे पाला आउनुपर्छ है।
त्यसै गरी तेजबहादुर याम्बुबाट जम्बो सरुवा प्राप्त भएको छ।
रमझम छ साकेला।
त्यसै गरी महाधन राईज्यूबाट 2000 प्राप्त भएको छ।
अब लास्ट हुँदैछ। म त पसल त घुमेकै छैन आज।
प्रोप्राइटर श्री लोकेन्द्र राई भोजपुर निवासीबाट रु 5000 प्राप्त भएको छ। त्यसै गरी श्री लोकबहादुर राईज्यूबाट रु 10,000 प्राप्त भएको छ।
हाम्रो साकेला चाहिँ अन्तिम आजको लागि।
हामीलाई स्पोन्सर गर्नुभएको छ एक्सट्रिम, उहाँलाई पनि।
त्यसै गरी हामीले यो कार्यक्रमलाई शान्ति सुरक्षाको निम्ति हामीले प्रहरी प्रभाग बुढानीलकण्ठबाट पनि हामीले उहाँहरूलाई यहाँ निम्ताएका थियौँ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो कार्यक्रमले यो वरिपरि रहेका अन्य समुदायहरूलाई गाह्रो विरोध भयो भने पनि हामीलाई यो राईहरूको साकेला चाड भनेर यहाँहरूले माफी दिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको निर्धारित समय अब लगभग लगभग 5 मिनट मात्रै रहेको छ र सिल्ली मोपा सिल्ली मोमाहरूलाई आफ्नो सिल्ली पनि त्यसै अनुरूप सिल्ली राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा हाम्रो आयोजक टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि राम्रो कार्य सम्पादन गर्नुभएको छ। फेरि पनि हामीले यस्तै कार्यक्रमहरू फेरि गर्नु छ। आयोजक टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीलाई सहयोग गर्नुभएका हामीभन्दा माथिल्लो कमिटीका सदस्यज्यूहरू, कमिटीका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो हामीलाई यो कार्यक्रम गर्दै गर्दा यहाँले होटल व्यवस्था गर्नुभएको छ। यो होटल व्यवस्थाहरूले आफ्नो खोरको व्यवस्थापन पनि यहाँले गरिदिनु हुन र असल नागरिकको परिचय दिनु हुन पनि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम पश्चात अब हाम्रो अर्को कार्यक्रम नागेश्वरी मनोहराबाट पनि हामीलाई निम्तो आएको छ। यहाँहरूले त्यहाँ पनि उपस्थित भएर साकेला कार्यक्रम प्रदर्शन गर्न सक्नुहुन्छ। त्यहाँ मिति 2082 साल 2 महिना 17 गते लगभग 3 दिन पछाडि, एक दिन पछाडि शनिबारको दिन मूलपानी नागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 मूलपानी सोमतीर्थ अमरसिंह फुटबल मैदानमा कार्यक्रम, भव्य कार्यक्रम हुन गइरहेको छ। यहाँहरू सम्पूर्णलाई म यहीँबाट भन्न चाहन्छु, त्यहाँ पनि गएर हामीले साकेला
मोमाहरूले गरिराख्नु भएको छ। तपाईंहरूलाई लोछुमसहित म मञ्चमा सिरबाउनीको लागि फेरि एकचोटि आमन्त्रण गर्न चाहन्छु। त्यस पश्चात हाम्रो साकेला गीतहरूमा हामी नाच्ने नै छौँ। तसर्थ आमन्त्रित वडा नम्बर 6बाट पाल्नुभएका साकेला टिमलाई पनि आफ्नो सिडी विसर्जन गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण उपस्थित स्टलका महानुभावहरूले आफ्नो स्टलबाट निस्केका फोहोरहरूलाई आफै व्यवस्थित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सिरबाउनीको लागि म सभा अध्यक्ष तथा प्रमुख अतिथिज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आज यहाँको साकेला सिन्नीको नाच अब लास्ट भएको अवस्था, अब सकियो। अब यसरी हामीले लास्ट गर्‍यौँ आजको दिनलाई। फेरि अब भेट हुने नै छौँ फेरि अब मङ्सिरमा। Bye bye. सक्नु भयो यता पनि। बुढानिलकण्ठ यता पनि लास्ट।
म्युजिसियन भाइलाई म साकेला गीत बजाइदिनु हुन म हार्दिक अनुरोध।
यहाँ भीम लिम्बूज्यू, उहाँलाई पनि हामी विशेष अतिथिको रूपमा यहाँ स्वागत गर्न चाहन्छौँ। साथै उहाँलाई खादा तथा ब्याजले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
खाना धानी मागो हुन्थे, खाना निबुताना मागो
सरुवा खाजा त डबल डबल हामी त यहाँ
रातको कोदोको खोटाङको यो कोदोको झोल।
हो।
आज यो के परे कुन ठाउँको साकेला?
बुढा नीलकण्ठ
बुढानिलकण्ठको साकेलामा आज यी 15 गते हाम्रो छुट्टीको दिन
दिन
धेरै धेरै रमाइलो भयो। घाम लाग्यो, पानी परेन, आमामा बबाल साकेला आज भरियो।
एकदमै रमाइलो, अनि
सेलरोटी यहाँ के भरे आयो टिमदेखि यहाँ खाजा खुवाउँदै हुनुहुन्छ। के हो
एकदमै
भोकमा चाल्यो नि,
भाउजू आजको साकेला सक्सेस सक्सेस है, एकदमै रमाइलो नि।
मैले त धेरै खाइसकेँ, ऊ आउन थाल्यो के हो भन्नु, टोइलेट पनि छैन, कहाँ धेरै खाइसकेँ, ऊ आउन थाल्यो के हो भन्नु, टोइलेट पनि छैन,
अझै अनि आउँछ त नि, आउँछ।
टोइलेट छैन,
सुर्ता नगर्नु न भाइ, ऊ त्यहाँ घुम्ती
गाडी त्यो घुम्ती के हो त्यो गाडी
घुम्ती सञ्चालय छ त नि। हामी सबै यता हाम्रो टिम छौँ।
मैले त दुईटा लिइसकेँ त तपाईँको।
भान्से हाम्रो यहाँ भाइ हुनुहुन्छ। वाउ।
त मलाई त आज काकीले खाजै दिनु भएन त।
हामी साकेला सिली नाच सकेर चाहिँ खान्ते पिन्तेतिर लाग्यौँ। अनि अब सबै साथीहरू भेला हुँदा खाँदा अनि अलिअलि अब रमाइलो अझै रमाइलो गर्न लाग्यो। निकै रात पो परिसकेको अवस्था। अनि खोटाङ जिल्ला दिक्तेल बजार भन्ने गीत पनि पो गइगयो यसो एक दुई चरण भाइहरूसँग। अनि रमाइलो त हो, जति रमाइलो गर्यो त्यति रमाइलो गर्नु मनपर्ने। अनि आजलाई अब यति नै मेरो भ्लग। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने नभुली मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज। अनि छेउमा रहेको घन्टी पनि दबाइदिनु होला अनि लाइक गरिदिनु होला। कस्तो लाग्यो भिडियो कमेन्ट पनि गरिदिनु होला सानो, अनि सेयर पनि गरिदिनु होला। धन्यवाद। हजुरहरू यो पालि जानु भएन भने अब उधौलीको साकेलामा चाहिँ जानुपर्छ, भेट गर्नुपर्छ, यसरी नै रमाइलो गर्नुपर्छ। जिन्दगानी मरिलानु के छ र होइन। अनि एकदमै रमाइलो ठाउँ छ बुढानिलकण्ठ, साँच्चीकै रमाइलो रहेछ घुम्नु फिर्नु पनि। हस् त, फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु। हजुरहरू धन्यवाद।